आज हामी तपाईहरुलाई केराको चिप्स बनाएर देखाउनेछौँ। एकदम साधारण तरिकाले बनाउन सकिन्छ। यसलाई चाहिने इन्ग्रेडिएन्ट्सहरू यति नै हो, अरू केही पनि चाहिँदैन। काँचो केरा चाहियो जतिवटा बनाउने त्यही हिसाबले, नुन चाहियो, रिफाइन ओइल चाहिन्छ, त्यसको अहिले देखाउँला त्यो। एउटा चाहिँ स्लाइसर चाहियो चिप्स बनाउनलाई। सबभन्दा पहिला म यसको लागि चाहिने एउटा पहिला नुन पानीको झोल बनाउँछु। सबभन्दा पहिला तपाईले यसरी आवश्यकता अनुसार 1-2 चम्चा नुन लिनुहोस्, त्यसमा पानी हालिदिनुहोस्, यसलाई अलिकति घोलिदिनुहोस्। अब यसलाई यतिकै छाडिदिनुहोस्। अब त्यसपछि चाहिने कुरा भनेको हरियो केरा हो, काँचो केरा। अब मैले दुई तिनवटा यहाँ छोडाएर राखिसकेको छु, तैपनि तपाईँहरूको लागि एउटा म छोडाएर देखाउँछु। विभिन्न तरिकाले छोडाउन सकिन्छ। अब आलु तास्ने पिलरले पनि छोडाउन सक्नुहुन्छ, अर्को चाहिँ नभए चक्कुले काटेर पनि गर्न सक्नुहुन्छ। केही पनि छैन, इजी नै छ। काट्नुहोस्, बिचमा दुई तिनवटा स्लाइस यसरी दिनुहोस् ताकि छोडाउन मिलोस्। काँचो आलु छोडाउन चाहिँ के अरे काँचो केरा छोडाउन चाहिँ अलिक टाँसेको हुन्छ, अलिक विचार गरेर गर्नुहोस्। यसरी छोडाउँदै जानुहोस् सानो सानो स्लाइस गरेर। अलिअलि छुटेकोलाई चक्कुले फाल्दै पनि हुन्छ। हरियो भाग सकेसम्म नराख्नुहोस्, टर्रो हुनसक्छ। यो चाहिँ हामीले बजारको हाइब्रिड केरा होइन कि यो गाउँघरको हाम्रो लोकल केरा नै हो। यसरी नै जतिवटा चाहिन्छ तपाईँहरूले तासेर तयार गर्नुहोस्। मैले अलरेडी दुई तिनवटा तासेर राखिसकेको छु। अब हामी नेक्स्ट प्रोसेसतिर जाँदैछौँ। अब हामीले एउटा यहाँ फ्राइङ प्यान बसालेको छौँ, यसमा रिफाइन ओइल हालेको छौँ। यो चाहिँ मैले सनफ्लावर ओइल युज गरिराखेको छु। यसलाई एकछिन तात्न दिनुहोस्। यो मैले एकछिन अगाडि नै बसालेको छु, अलिकति तातिसकेको छ, बाफ आउनु थालिसकेको छ। ओभर हिट हाई हिट पनि चाहिँदैन, मिडियम फ्लेममै गर्नुभयो पनि हुन्छ। अब आलुलाई के अरे केरालाई स्लाइस गर्नुहोस्। एउटा स्लाइसर लिनुहोस्, जति पातलो स्लाइस गरे पनि हुन्छ तपाईँको आफ्नो इच्छा अनुसार। एकदम सजिलो छ यो बनाउनलाई। यो साउनको बेलामा नि व्रतालुहरू वा शुद्ध खाने भन्नेहरूलाई पनि युजफुल नै हुन्छ यो। यसमा केही पनि अरू चिज युज नहुने भएर, केवल एउटा नुन मात्रै युज हुने भएर व्रतको दिन त भएन, अरू दिन चाहिँ मजाले खान सक्नुहुन्छ। एकैछिनमा बन्छ, 5 मिनटमै तपाईँको तयार हुन्छ। कति इजी छ ल हेर्नुहोस्। यहाँ एउटा ठुलो टुक्रा खस्यो, म त्यसलाई निकाल्छु। अलिअलि चलाउनुहोस्, म हिट अलिकति कम गरिदिन्छु। यसलाई केही बेर हल्का कलर चेन्ज भइन्जेल एकछिन तताउ फ्राई गर्दै गर्नुहोस्। हेर्नुहोस् है, बिस्तारै अब यसको कलर चेन्ज हुन थालिसक्यो। यो इन्डियातिर चाहिँ निकै रुचाउँछन् मान्छेहरूले। मैले विशेष गरेर साउथ इन्डियातिर जाँदाखेरि चाहिँ धेरै देखेको थिएँ, यो जताततै नै देखेको थिएँ यो बनाउनु राखेको। अलिकति क्रिस्प हुने बेलासम्म अलिअलि यसलाई फ्राई गर्दै गर्नुहोस्। अहिलेसम्म हामीले यसमा कुनै चिज एड गरेको छैन। रिफाइन ओइलमा सिर्फ केरालाई स्लाइस बनाएर हालेको मात्रै हो। अब यसको म्याजिक मोमेन्ट भनेको चाहिँ अब अघि हामीले तयार पारेको यो नुन पानीको घोल थियो अघि हामीले तयार पारेको। अब यो अलिकति पाकिसके जस्तो भएपछि अलिकति कलर चेन्ज हुन्छ, थोरै ब्राउनिस हुन दिनुहोस्। अब यही तेलमा अघि हामीले घोलेर राखेको नुन पानी कति नुनिलो खाने 1-2 चम्चा हालिदिनुहोस्। अलिकति छिटो आउँछ। अब यो लगभग रेडी भइसक्यो। यो पानीको छिटो आउन बिस्तारै कम हुन्छ। कलर पनि लगभग चेन्ज भइसक्यो। मैले हिट चाहिँ कहिले मिडियम कहिले हाई हिट गरिराखेको छु, यो ब्यालेन्स मिलाउनलाई मात्र हो।
हेर्नुहोस्, अब लगभग तयार भइसक्यो। यो तपाईँलाई मैले कुनै एडिटिङ गरेर ब्रेक गरेर देखाएको भिडियो होइन, यो भिडियो नै अहिले 2-4 मिनट 5 मिनट पनि बन्दैन होला। अब तयार भयो। हेर्नुहोस्, एउटा स्ट्रेनर, अब यो छान्ने कुनै पनि चिज लिएर यसलाई, ल हेर्नुहोस्, अब मैले यसलाई छानेँ। यतापट्टि सँगै मैले एउटा प्लेटमा टिस्यु पेपर राखेको छु, यो एक्सेस ओइललाई चाहिँ त्यसलाई एब्जर्ब गर्छ भनेर। अब यसलाई यहाँ राख्ने। अब एकैछिनमा यो सेलाएपछि क्रिस्पी हुन्छ यो। ल हेर्नुहोस्, यति इजी छ यो बनाउनुलाई। ल हेर्नुहोस् त कति सजिलो छ। तपाईँलाई म एउटा भाँचेर पनि देखाउँछु, सेलाइ त सकेको छैन तैपनि हेर्नुहोस् क्रन्ची भइसकेको छ यो। सेलाएपछि झन् क्रन्ची हुन्छ। यसरी नै अब आफ्नो अरू लटहरू पनि बनाउँदै जानुहोस्, आफू पनि खानुहोस्, अरूलाई पनि सेयर गर्नुहोस्। कस्तो लाग्यो भिडियो सजेसन्सहरू दिनुहोस्। Good day.